उहाँले पास्टर जोयसलाई त्यहाँभित्र गएको देख्नुभयो, उहाँले काम पाउनुहुन्न होला जस्तो सोचिरहनु भएको थियो।
He knew in his heart I was going to get the job.
अनि त्यो साथीले सोचिरहनु भएको थियो, होइन उहाँले पाउनुहुन्न त्यो काम मैले पाउँछु होला भनेर सोचिराख्नु भएको थियो।
And I sat with the minister and her representatives.
अनि म त्यहाँ सेवकाई गर्ने व्यक्ति र उहाँको सहयोगीहरूसँग त्यहाँ बसेँ।
And the next day, they called me and offered me the job.
अनि भोलिपल्टै फेरि उहाँले मलाई कल गरेर तपाईँलाई हामी यो जब अफर दिन्छौँ भनेर भन्नुभयो।
And I went to work for her.
अनि म त्यो काम गर्न उहाँ मिनिस्टरहरूको लागि काम गर्न गएँ।
And that position opened up many doors for me in the future.
अनि त्यो अवसरले चाहिँ मलाई भविष्यको लागि ठुला ठुलाहरू सेवकाईको ढोकाहरू खोलिदियो।
And that minister said when I finished working for her
अनि जब उहाँ त्यो सेवकाई गर्ने व्यक्तिले चाहिँ भन्नुभयो, जब मैले काम गरिसकेँ उहाँले भन्नुभयो
that I had been the best crusade coordinator she had ever had.
अनि त्यो सेवकाई गर्ने महिलाले उहाँलाई चाहिँ तपाईँले गर्नुभएको चाहिँ धेरै राम्रो काम, ठुलो काम गर्नुभयो भनेर धन्यवादी हुनुभयो।
You see, we asked the Holy Spirit to help us pray the perfect will of God.
अब यसो हेर्नुहोस् त, पवित्र आत्मालाई चाहिँ हामीले उहाँको इच्छा अनुसार प्रार्थना गर्नलाई सहायता माग्यौँ भने
What we were planning in our minds was the wrong plan.
हामीले दिमागमा चाहिँ क्यालिफोर्निया जान्छौँ भनेर गलत कुरा सोचिरहेका थियौँ।
But the Holy Spirit, through his prayer, put everything in order so that I could be in God's plan.
तर पवित्र आत्माको सहायतामा हामीले परमेश्वरको इच्छा अनुसार प्रार्थना गर्दा चाहिँ असल ठाउँमा लगेर उहाँले हामीलाई त्यो अवसर दिनुभयो।
It is important that you learn this kind of prayer
यस्तो खालको प्रार्थना गर्न सिक्नलाई चाहिँ हामीलाई एकदम महत्त्वपूर्ण छ,
because it will accomplish things that you cannot accomplish.
यो हामीले आफैले गर्न नसक्ने, मान्छेले गर्न असम्भव भएको कुराहरू चाहिँ पवित्र आत्माले गर्नुहुन्छ।
It will open doors that you cannot open.
अनि हामीलाई विभिन्न अवसरहरूका ढोकाहरू पनि खुल्नेछन् त्यसो गर्दा चाहिँ।
It will defeat the enemy that you cannot defeat.
अनि विभिन्न अवस्था र शैतानिक बाधाहरूबाट हामीले विजय पनि प्राप्त गर्न सक्छौँ।
It will close doors that you cannot open.
अनि हामीले जुन हामीलाई ढोका नचाहिने बाटोहरू छ त्यो बन्द पनि गरिदिनुहुन्छ।
And it will keep you on the right path.
अनि हामीलाई सही बाटोमा चाहिँ परमेश्वरले लगाउनुहुन्छ।
And as you learn to pray this way,
यसरी हामीले प्रार्थना गर्न सिक्यौँ भनेदेखि
what you are learning to do is follow the Holy Spirit.
पवित्र आत्मालाई पछ्याउनलाई चाहिँ हामीले सिकिरहेका हुनेछौँ।
And those who are led by the Spirit of God are the sons of God.
त्यसैले गर्दा जो जो आत्मामा बहावमा हिँड्छन्, आत्मिक अवसरले डोर्याएका छन्, ती परमेश्वरका छोराछोरीहरू हुन्।
And I'll give you one more verse here, and then we will take a break.
अब म तपाईँलाई एउटा बाइबलको पद दिन्छु, त्यसपछि हामी छुट्टी गर्ने, खाना खाने ब्रेक लिनेछौँ।
Romans 8:19.
रोमीको 8:19 पदलाई हामी हेर्नेछौँ। रोमीको पुस्तक 8:19लाई।
All creation is waiting in eager expectation for the revealing of the sons of God.
Romans 8को 18, 19 पद, 19 पद।
18, 9, 19, 8:19.
सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। सृष्टि बडो उत्कण्ठाले,
All creation is waiting eagerly for the revelation of the sons of God.
सृष्टि बडो उत्कण्ठाले परमेश्वरको यहाँ पुत्रहरू भनेर लेखेको छ, पुत्रहरू।
I used to think that this was talking about when Jesus came back to rule the world.
मैले चाहिँ यो पदलाई हेरेर के सोचिरहन्थेँ भने सृष्टि चाहिँ येशू ख्रीष्टको आगमन हुनलाई कुरिरहेको होला भनेर सोचिरहेको थिएँ।
But who are the sons of God?
परमेश्वरको छोराछोरी भनेको को हुन् त?
Those who are led by the Spirit of God.
तिनीहरू नै हुन् जो आत्मामा पछ्याइरहेका छन्, आत्मिक रूपले पछ्याइरहेका छन्।
All creation is waiting for you to be revealed as a son of God.
सबै सृष्टि बडो उत्कण्ठाले तपाईँ र मलाई छोराछोरीहरू प्रकट हुनलाई कुरिरहेको छ भनेर लेखेको हो।
They are waiting for you to learn how to be led by the Spirit.
सबै सृष्टि चाहिँ हामी कसरी आत्मामा डोर्याइने हो भनेर उत्कण्ठाले प्रतीक्षा गरिरहेको छ।
Because when you are led by the Spirit, you will begin to undo the things that Satan has done.
जब हामी आत्मामा दौडिने हिँड्न थाल्छौँ, शैतानले गरेको कुराहरूलाई हामीले फेरि फर्काएर ल्याउन सक्छौँ।
And all creation will rejoice.
अनि सबै सृष्टि चाहिँ आनन्द मनाउनेछ त्यसमा।
They are waiting eagerly for you to learn to be led by the Spirit of God.
सबै सृष्टि चाहिँ उत्कण्ठाले हाम्रो प्रतीक्षा गरिरहेको छ ताकि हामी आत्मामा हिँड्न सकौँ।
And how did Jesus do what he did?
येशू ख्रीष्टले कसरी उहाँले गर्नुभएका सबै कामहरू गर्नुभयो त?
He was led by the Spirit of God.
येशू ख्रीष्ट चाहिँ पवित्र आत्माद्वारा डोर्याइनु भएको थियो।
I'm just going to read these scriptures, okay? John 5:19.
यूहन्ना सुसमाचार यूहन्ना 5:19।
Jesus answered them,
येशू ख्रीष्टले यसरी उहाँहरूलाई जवाफ दिनुभयो,
"Truly I say to you,
साँचो सत गरी म यो कुरा भन्दछु,
the Son can do nothing by himself
पुत्र आफैले केही पनि गर्न सक्दैन
unless he sees the Father doing it.
जबसम्म उसले पिताले गरेको काम देख्दैन।
For whatever the Father does,
पिताले जे पनि गर्नुहुन्छ
the Son does in like manner."
अनि पुत्रले पनि त्यसै गरी गर्दछ।
This is how Jesus operated.
यसै गरी येशू ख्रीष्टले त्यसरी सेवकाई गर्नुभयो।
He says, I'm not depending on me.
म आफैमा निर्भर गरिरहेको छुइनँ,
I can't do anything of myself.
म आफैले आफूमा के गर्न सक्दिनँ,
I just do what the Father shows me to do.
जे पिताले गर्नुहुन्छ त्यही कुरा म गर्दछु अनि म त्यही कुरा गर्दछु।
And then I do it. John 5:30.
अनि यूहन्ना सुसमाचार यूहन्ना 5:30 पद,
I can do nothing on my own.
म आफूमा आफैले केही गर्न सक्दिनँ
As I hear, I judge.
जबसम्म म सुन्छु र त्यसलाई हेर्छु,
Because I do not seek my own will.
किनभने म आफ्नै महिमा खोज्दिनँ,
I seek the will of him who sent me.
मलाई जसले पठाउनु भयो उहाँको महिमा खोज्दछु।
John 8:28.
अनि सुसमाचार यूहन्ना 8:28 पदमा
Jesus said, when you lift up the Son of Man,
जब मानिसको पुत्रलाई उचालिनेछ
then you will know that I am he,
त्यही म त्यही हुँ भनेर तिमीहरूले जान्नेछौ।
and that I do nothing by myself,
म आफ्नो तर्फबाट आफै केही बोल्दिनँ
but I speak just what the Father has taught me.
अनि पिताले जे भन्नुहुन्छ त्यही कुरा म बोल्दछु।
John 12,
अनि यूहन्ना 12
verses 49 and 50.
49 र 50 पदमा
I have not spoken on my own,
म आफै तर्फबाट आफैले केही बोलेको होइन
but the Father who sent me has commanded me what to say
अनि मलाई पठाउनु हुने पिताले जे भन्नुभएको छ मैले उहाँकै तर्फबाट बोलेको छु।
and how to say it.
अनि कसरी त्यो म भन्दछु त?
And I know that his command leads to eternal life.
अनि उहाँले जे कुरा भन्नुभएको छ त्यसैले नै अनन्त जीवनको मा डोर्याउँदछ।
So whatever I say is just.
जब म जे कुरा भन्दछु,
Whatever I say is just what the Father has told me to say.
जे म भन्दछु त्यो परमेश्वर पिताले बोल्नुभएको हो।
John 14:10.
अनि सुसमाचार यूहन्ना 14:10
Do you not believe I am in the Father and the Father is in me?
के तिमीहरू विश्वास गर्दैनौ म पितामा छु र पिता ममा हुनुहुन्छ?
The words I say to you, I do not speak on my own,
जे कुरा म भन्दछु त्यो म आफ्नै तर्फबाट बोलेको होइन,
but the Father who lives in me does the works.
पिता जो ममा वास गर्नुहुन्छ उहाँले नै त्यो काम गर्नुहुन्छ।
That is how Jesus did what he did.
त्यही कारणले त्यसै गरी नै येशू ख्रीष्टले सबै कुरा गर्नुभयो जे पनि उहाँले आफ्नो सेवकाईको दौरानमा गर्नुभयो।
All of those scriptures can be summed up like this.
यो सबै बाइबलका पदहरूलाई चाहिँ यसरी निर्णयमा पुर्याउन सकिन्छ।
I don't do anything unless I've seen my Father do it.
म केही पनि गर्दिनँ जबसम्म पिताले गरेको मैले देख्दिनँ,
I don't say anything unless I've heard my Father say it.
जबसम्म म केही पनि बोल्दिनँ जबसम्म मलाई पठाउनु हुने पिताले बोल्नुहुन्न।
So when he laid hands on the sick and healed them, who was doing the work?
त्यसो भए जब जब येशू ख्रीष्टले हात राख्नुभयो बिरामीहरूलाई रोगीहरूलाई चङ्गाई गर्नुभयो, कसले गर्यो त त्यो काम?
He said his Father is doing the work.
येशू ख्रीष्टले भन्नुभयो पिताले ती कामहरू गर्नुहुन्छ।
If he laid hands on the sick to heal them, then it must be God's will to heal them.
यदि उहाँले हात राखेर बिरामीहरूलाई चङ्गाई गर्नुभयो भने त्यो परमेश्वरको इच्छा हुनुपर्दछ जसरी चङ्गाई भयो।
If he laid hands on the blind, then it must be God's will to heal the blind.
यदि उहाँले अन्धाहरूलाई हात राखेर आँखा खोलिदिनु भयो भने त्यो परमेश्वरको इच्छा हो उनीहरूको आँखा खोल्नको लागि।
If he laid hands on the crippled and they walked, it must be God's will for them to walk.
यदि लङ्गडाहरू कुप्राहरूलाई उहाँले हात राखेर चङ्गाई सिधा गर्नुभयो, हिँडाउनु भयो भने त्यो परमेश्वरको इच्छा हो।
If he told Peter where to find the tax money, then it must be God's will for Peter to have the money.
यदि येशू ख्रीष्टले पत्रुसलाई भन्नुभयो त्यो माछाको मुखबाट पैसा निकाल भन्नुभयो, त्यो परमेश्वरको पिताको इच्छा हो त्यो पैसा निकाल्नको लागि।
How did he take 5 loaves and 2 fishes and feed 5,000 people?
5वटा रोटी र 2 माछाले कसरी उहाँले त्यति धेरै 5000 मानिसहरूलाई खुवाउनु भयो? परमेश्वरको इच्छा हो।
He was led by the Spirit.
किनभने उहाँ आत्माद्वारा डोर्याइनु भएको थियो।
He just did what the Father showed him to do
उहाँले त्यही गर्नुभयो जो पिताबाट प्राप्त गर्नुभयो।
and said what the Father told him to say.
अनि त्यो येशू ख्रीष्टले भन्नुभयो जे पिताले गर्नुहुन्छ त्यही म गर्दछु।
How did he raise the dead?
कसरी उहाँले मृतकहरूबाट पुनरुत्थान गर्नुभयो, जीवित बनाउनु भयो त?
He did what the Father showed him to do,
अनि पिताले जे देखाउनु भयो त्यही येशू ख्रीष्टले गर्नुभयो।
and he said what the Father told him to say.
अनि उहाँले भन्नुभयो पिताले जे देखाउनुहुन्छ म त्यही गर्दछु।
Many times we see these things and we want to try to do it on our own.
कति धेरैपल्ट चाहिँ हामीले यी कुराहरू देख्छौँ र हामीले आफ्नै तर्फबाट कतिपय कुराहरू गर्न खोज्छौँ।
And many times we're doing it in our own strength.
अनि कहिलेकाहीँ हामी आफ्नै बलबाट पनि गर्न कोसिस गर्दछौँ।
What we need to do is be led by the Spirit.
तर गर्नुपर्ने चाहिँ सत्य कुरा चाहिँ के हो भने पवित्र आत्माबाट डोर्याएर गर्नुपर्ने हो।
Do you remember when Jesus went to the pool?
तपाईँहरू मैले बुझ्न सक्छौँ जब येशू ख्रीष्ट चाहिँ त्यो बेथेस्दा पुलमा जानुभयो,
And all around the pool there were sick.
यूहन्ना 5 लेखेको त्यो सबै बिरामीहरू पुलको छेउछाउमा सबै बसिरहेका लडिरहेका थिए भनेर।
And what they believed was that an angel would come and stir the water.
अनि उनीहरूले के सोचिरहेका थिए भने स्वर्गदूत आउँछन् र पानी हल्लाइदिन्छन् अनि त्यसमा पस्नुपर्ने भनेर।
And the first one in would get healed.
अनि जो पहिला पस्छ त्यो नै चङ्गाइ हुन्छ भनेर बुझिरहेका थिए।
Many had been there a long time.
धेरै वर्षदेखि त्यहाँ धेरै मान्छेहरू बसिरहेका थिए।
Everybody there was sick.
त्यहाँ सबै बसिरहेका मान्छेहरू बिरामी भएर बसेका थिए।
They were either lame
तिनीहरू कोही लङ्गडा थिए
or they had some other kind of illness.
अनि उनीहरूलाई कुनै पनि कुनै किसिमको बिरामीहरू प्रत्येकसँग थियो।
And this was their only hope.
अनि तिनीहरूले त्यही मात्र आशा राखेका थिए कि
Jesus went into that situation.
अनि येशू ख्रीष्ट त्यो भित्र त्यो अवस्थामा त्यहाँ प्रवेश गर्नुभयो।
And notice that he did not try to heal everybody there.
अनि बुझ्नुहोस्, त्यहाँ सबैलाई येशू ख्रीष्टले चङ्गाइ गर्न खोज्नु भएन।
He went to one man.
उहाँ एकजनामा कहाँ जानुभयो?
He was being led by the Spirit
किनभने त्यो चाहिँ आत्माद्वारा चलेको थियो।
because that man was the one that was able to receive.
किनभने उसले आत्मामा पाउनलाई कोसिस गरिरहेको थियो, आत्मिक मान्छे थियो।
Led by the Spirit.
आत्माबाट डोर्याइनुहोस्।
I've been in stores where somebody, I could see that they had some kind of illness.
म कहीँ कहीँ कहिले काहीँ विभिन्न ठाउँमा जाँदाखेरि कतिपय बिरामी भएका मान्छेहरूलाई भेट्दछु।
One woman had her arm in a sling.
अनि केही सामान किन्न जाँदा पसलमा भेटेको एकजना महिलालाई चाहिँ जसको चाहिँ हात बिग्रेको थियो।
There was another woman that I saw that her hands were
अनि एकजना अर्को स्त्रीलाई महिलालाई भेट्यो जसको हात कामिरहेको थियो, यसो हल्लिराख्ने थियो।
shaking. In fact, there have been 2 or 3 times when I've had that happen.
अनि दुई तिनचोटि त्यस्तो कामिरहेको मैले देखेँ।
And the Holy Spirit leads me to that person.
अनि पवित्र आत्माले मलाई त्यो मान्छेतिर डोर्याउनु भयो।
And when I reach out and touch them,
अनि जब म त्यहाँ पुगेर उहाँको हात समातेँ,
the power of God is there.
अनि परमेश्वरको शक्ति त्यहाँ थियो।
Sometimes I do not see immediate results,
कहिलेकाहीँ हामीले तुरुन्तै त्यो निको भएको उत्तर पाउँदैनौँ,
but I know that results are happening
तर मलाई भित्र आनन्द आयो त्यहाँ चङ्गाई पक्का हुनेछ,
because I know how the Spirit leads.
किनभने मलाई थाहा छ कसरी आत्मामा सफल भइन्छ भनेर।
Learn to be led by the Spirit.
हामीले आत्माको बहावमा जान, पवित्र आत्मामा हिँड्न सिक्नु पर्दछ।
Learning to pray in tongues is the open door to learning to be led by the Spirit.
अन्य भाषामा र पवित्र आत्माको सङ्गतिमा प्रार्थना गर्नु चाहिँ विभिन्न सेवकाईको ढोकाहरू खोल्नु हो।
Because as you learn to follow Him in prayer,
जब जब हामी पवित्र आत्मालाई पछ्याउँदै प्रार्थना गर्छौँ,
you learn how He works with you.
अनि हामीले सिक्छौँ कि पवित्र आत्माले कसरी हामीसँग काम गर्नुहुन्छ भनेर।
And if he leads you in prayer to be loud,
अनि यदि तपाईँलाई पवित्र आत्मा र तपाईँ र मलाई चाहिँ ठुलो स्वरले प्रार्थना गर्न सिकाउनु भयो भने,
or if the prayer is very fast,
अनि कहिले छिटो छिटो प्रार्थना गर्न सिकाउनु भयो भने,
or if the prayer is very slow,
अथवा कहिलेकाहीँ चाहिँ सानो भाषामा बिस्तारै प्रार्थना गर्न सिकाउनु भयो भने, अथवा चुपचाप लागेर प्रार्थना गर्न सिकाउनु भयो भने,
or quiet. I've had situations in prayer where I was speaking in rhyme,
अनि कहिलेकाहीँ मेरो प्रार्थनाको चाहिँ धुन मात्रैको प्रार्थना पनि हुने गर्दछ।
that every line rhymed with the next one.
अनि एउटा धुन अर्को धुनसँग मिल्दै गएको प्रार्थना पनि हुन्छ।
God has given me songs to sing in church
कहिलेकाहीँ पवित्र आत्माले मलाई गीतहरू दिनुहुन्छ प्रार्थना गर्दै गर्दा,
that are songs by the Spirit.
आत्मिक गीत गानाहरू दिनुहुन्छ।
But they came after I learned how to follow Him in prayer.
तर त्यो कसरी आयो भने जब मैले पवित्र आत्मा कसरी प्रार्थना गर्नु भने सिकेँ अनि त्यो आउन थाल्यो।
Sometimes the Holy Spirit will lead you into singing.
कहिलेकाहीँ पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ त हामीलाई गान बजानमा, गानाहरूमा प्रार्थना गर्न सिकाउनुहुन्छ।
Sometimes He will lead you into groanings.
अनि कहिलेकाहीँ चाहिँ पवित्र आत्माले भित्रदेखि क्रन्दनमा प्रार्थना गर्न सिकाउनुहुन्छ।
Sometimes He will lead you into praise.
कहिलेकाहीँ पवित्र आत्माले महिमामा प्रार्थना गर्न सिकाउनुहुन्छ।
Sometimes you will see that your language changes.
कहिलेकाहीँ पवित्र आत्माले भाषाहरूलाई परिवर्तन गरेर प्रार्थना गर्न सिकाउनुहुन्छ।
I have had people tell me when I prayed for them that what language I was speaking.
अनि कहिलेकाहीँ प्रार्थना गर्दै गर्दा त्यो प्रार्थना गरिदिएको व्यक्तिले भन्छन् तपाईँ यस्तो बोल्दै हुनुहुन्थ्यो भनेर।
I've spoken Polish.
कहिलेकाहीँ मैले पोल्यान्डको भाषा बोलेको हुन्छु, कहिलेकाहीँ मैले फ्रान्सको भाषा बोलेको हुन्छु, स्पेनको भाषा बोलेको हुन्छु,
I've spoken French, Spanish, Portuguese,
पोर्चुगलको भाषा बोलेको हुन्छु, इटालीको भाषा बोलेको हुन्छु, जापानको भाषा बोलेको हुन्छु।
Italian, Japanese. I do not know any of those languages,
त्यो सबै भाषा मलाई आउँदैन, म भाषा विज्ञ त होइन,
but I follow the Holy Spirit.
तर म पवित्र आत्मालाई पछ्याउँछु।
The Holy Spirit gives me what to say,
पवित्र आत्माले नै मलाई दिनुहुन्छ के बोल्ने के भन्ने भनेर,
and I just speak it out,
अनि मैले त्यो बोल्छु, उच्चारण गर्छु।
and I'm not afraid to follow Him into those different languages.
अनि त्यो अर्को भाषा नबुझेको भाषा भयो भने म डराउँदिनँ त्यो बोल्नलाई, जे भन्नुहुन्छ त्यो बोल्दै गर्छु।
And it is a testimony to those that I pray for.
अनि त्यो नै गवाही बन्छ जसको लागि मैले प्रार्थना गरिदिएछु उनीहरूको लागि चाहिँ त्यो मेरो गवाही बन्छ।
Learn to be led by the Spirit,
पवित्र आत्माको बहावमा हिँड्न सिक्नुहोस्,
for that is where miracles take place.
त्यसपछि त्यहाँ अचम्मका कामहरू हुने गर्दछन्।
That is when you step into something beyond your own ability
त्यसपछि चाहिँ हाम्रो समशक्तिभन्दा बाहिरको कामहरू त्यहाँ हुने गर्दछ
and you step into the impossible,
अनि त्यहाँ असम्भव कुराहरू सम्भव हुने गर्दछन्,
because with God there is nothing impossible.
किनभने परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन।
Father, in the name of Jesus,
येशू प्रभु येशू ख्रीष्टको नाममा परमेश्वर पिता,
we thank you for this time together.
हामी यो समयको लागि तपाईँलाई धन्यवाद चढाउँछौँ।
Father, I pray in Jesus that these people will seriously take what we've been talking about.
परमेश्वर पिता येशू ख्रीष्टको नाउँमा यहाँ जम्मा भएका सबै उपस्थित भएका हामी सबैले यसलाई चाहिँ गहिरो रूपमा लिनेछौँ र बुझ्नेछौँ।
That they will not just push it aside and continue to be like they are now,
अनि अहिले भए जस्तै उनीहरू यो कुरालाई बिर्सेर एकपट्टि साइड लगाइदिएर त्यस्तै रहने छैनन्।
but that they will step up and apply what they've heard today.
तिनीहरूले एक पाइला अगाडि बढेर यो सिकेको कुराहरूलाई आफ्नो जीवनमा लागू गर्नेछन्।
For Father, I know that even if just a few can take it and do it,
परमेश्वर पिता, तपाईँलाई थाहा छ, थोरै मात्र मानिसले पनि यो लिएर गरे भनेदेखि
you will show them how to turn this nation to Jesus.
तपाईँले देखाउनुहुन्छ यो राष्ट्रलाई कसरी परिवर्तन गर्न सकिन्छ भनेर।
But I pray, Father, that everyone will step into it.
यही परमेश्वर पिता, म यहाँ भएको एक एक प्रत्येकको लागि यही प्रार्थना गर्दछु।
Everyone will step into it.
अनि परमेश्वर एक एक प्रत्येकले यो कुरालाई समातेर अगाडि हिँड्नेछन् अनि सबै एक एक प्रत्येकले यो कामहरू गर्नेछन्।
Everyone will do it. I ask you, Father, to not let them forget.
परमेश्वर पिता, म यो पुकार बिन्ती गर्दछु, उनीहरू यी सबै भएकाले यो बिर्सिने छैनन्।
And I ask it in Jesus' name.
म येशू ख्रीष्टको नाममा यही प्रार्थना गर्दछु।
Hallelujah.
हालेलुया, आमेन।
Amen.
हुन्छ, हामी ताली बजाएर उहाँलाई पाउन धन्यवाद।
Hallelujah.
So after
Yeah.
break will go.
No, let's do it right now.
हुन्छ, एकछिन बस्नुहोस्, यहाँ तपाईँहरूलाई हामी एउटा अर्को कुरा केही सिकाउँछौँ यो यसको बारेमा चाहिँ।
Okay. In America, I send people teachings by email.
अमेरिकामा अनि मसँग पनि छ यो चाहिँ, उहाँले चाहिँ इमेलबाट यो शिक्षा उहाँले पठाउनुहुन्छ मानिसहरूलाई।
And we want to give you business cards.
म तपाईँलाई यो एउटा कार्ड दिन चाहन्छु, भिजिटिङ कार्ड।
This is an idea from God,
यो परमेश्वरबाट आएको तरिका हो।
that if you can receive emails,
तपाईँहरूले यो पाइसकेपछि त्यसमा तपाईँले इमेल प्राप्त गर्न सक्नुहुन्छ।
You can use this business card to sign into a website,
तपाईँको इमेलमा त्यो टिचिङहरू आउन थाल्छ, इमेल इन्ट्री गर्नुपर्छ, तपाईँले इन्ट्री इमेल राख्नुपर्छ।
fill out a form on that website.
अनि त्यो वेबसाइटमा भएको ठाउँमा तपाईँले आफ्नो इमेल ठेगाना राखेर थिच्नु पर्दछ।
All I need is your first name and your email address.
तपाईँको पहिलो नाम र तपाईँको इमेल एड्रेस भर्ने ठाउँ आउँछ त्यहाँ।
And then I can begin to send you teachings like this in email.
अनि तपाईँको इमेलमा यो उहाँले भनिरहेका सबै सिकाउनु भएको शिक्षाहरू इमेलमा आउन थाल्छन्।
Not in English, Nepali.
इङ्ग्लिसमा होइन, नेपालीमा परिवर्तन गरिसकिएको छ।
Okay? So this is what God wants to do for you.
अनि परमेश्वरले यही गर्नुहुन्छ, गर्न चाहनु भएको छ।
And all you have to do is use this card, go sign up on the website.
तपाईँले गर्नुपर्ने काम भनेको यहाँ क्युआर कोड स्क्यानर हुन्छ, एउटा क्युआर कोड स्क्यानरले यो स्क्यान गर्न सक्नुहुन्छ। यतापट्टि लेखेको चाहिँ वेबसाइटमा गएर टाइप गर्न सक्नुहुनेछ।
Amen.
त्यो हामी अहिले यहाँ डेमो गरेर देखाइदिनेछौँ अथवा सिकाउनेछौँ।
If you want to take a few more cards than just one to pass out to friends,
अनि यदि तपाईँले यो आफूले प्रयोग गरेर अनि अर्को साथीलाई पनि सिकाउन सक्नुहुन्छ भने यो कार्ड उहाँलाई दिएर यो स्क्यान गर्नुहोस् त अनि तपाईँको इमेल राख्नुहोस् त भनेर प्रत्येक अर्कोलाई पनि परिवारमा अरूहरूलाई पनि दिनुहोला, सिकाउनु होला।
this card lives on.
यो कार्ड चाहिँ तपाईँसँग रहि नै रहन्छ, यो मर्दैन।
It can take a life of its own.
यो कार्ड धेरै लामो समयसम्म राख्न सकिन्छ, च्यातिँदैन, फाट्दैन।
You only need to use it one time
एकचोटि तपाईँले प्रयोग गर्नुपर्दछ
and then give it to somebody else.
अनि तपाईँले अरू कसैलाई फेरि प्रयोग गर्न दिनुहोस्, अनि उहाँले पनि त्यो स्क्यान गरेर प्रयोग गर्नुहुन्छ, अनि उहाँलाई पनि भन्नुहोस् यो कार्ड कसैलाई स्क्यान गरेर प्रयोग गर्न दिनुहोस् भनेर, अनि फेरि उहाँले पनि प्रयोग गर्नुहुन्छ, अनि फेरि अर्को एकजनालाई दिनुहुन्छ, उहाँले पनि स्क्यान गर्नुहुन्छ।
Then they can use it and give it to somebody else. And they can use it and give it to somebody else. These will last.
यो चाहिँ लामो समयसम्म टिक्ने खालको कार्ड बनाइएको छ।
So use it and pass it on.
प्रयोग गर्नुहोस्, स्क्यान गर्नुहोस् र साथीलाई परिवारलाई दिनुहोस्, उहाँले पनि इमेल राख्नुहुन्छ र प्रयोग गर्नुहुन्छ।
Let's reach Nepal.
सबै नेपालभरि नै यो पुगेको होस् भन्ने चाहना हो। परमेश्वरलाई महिमा होस्। आमेन, आमेन। हुन्छ, फेरि पनि ल हुन्छ, अहिले चाहिँ हामी खाना खानेछौँ, खाना खाएर फेरि आउनेछौँ।
Lunchtime.
तपाईँहरू प्रत्येकलाई कार्ड स्क्यान गर्ने, दिने, प्रार्थना गरिदिने सबै काम उहाँले गर्नुहुन्छ। त्यसपछि मात्रै हामी सेवा सकाउनेछौँ। हुन्छ, हामी माथि छतमा जानेछौँ। Let's pray for the food. Okay, हामी प्रार्थना गरेर चाहिँ। Lord Jesus, we thank you. परमेश्वर पिता, पवित्र आत्माको मध्यस्थ गर्दा गर्दै येशू ख्रीष्टको नाममा हामी तपाईँको सामु आउँदछौँ। आज तपाईँले असल दिन दिनुभयो, एक एक प्रत्येकलाई तपाईँको इच्छा अनुसार जो जसलाई डोर्याउनु भयो परमेश्वर, तपाईँले आशिषित बनाउनु भयो। फेरि पनि हामी खानापिना खाउँछौँ, खानापिनामा तपाईँले आशिष दिनुहोस्, बल शक्ति प्रदान गरेर तपाईँको महिमा गर्नलाई सन्त सबै स्वास्थ्यमा सम्पूर्ण कुरामा तपाईँले आशिष दिनुहोस्, खानपिन पकाउनमा, खर्चमा, सबै कुरामा आशिष दिनुहोस्, ताकि तपाईँ परमेश्वरलाई खाइपिकन फेरि पनि महिमा गर्न सकौँ। सबै कुराहरू बिन्ती माग्दै आशिष माग्दछौँ अति उच्च पवित्र येशू ख्रीष्टको नाममा, आमेन।
Amen. Amen.
हामी सिधै माथि छतमा कुर्सी राखेको छ, खाना।